नेपाल र भारतको ऐतिहासिक सम्बन्ध, भौगोलिक सम्बन्ध अब धेरै पुरानो, यो भनिराख्नु पर्दैन। र एउटा बलियो र राम्रो छिमेकी भएको हुनाले समस्याहरू छिमेकीसँगै हुने हो, समाधान पनि छिमेकमै हुन्छ र समस्या पनि छिमेकीहरूसँगै हुने हो। हाम्रो कोलम्बियासँग त कुनै सिमानाको विवाद रहँदैन नि, अथवा रसियासँग रहँदैन, अमेरिकासँग रहँदैन। सिमाना सम्बन्धी विषयको विवाद भनेकै छिमेकीहरूसँग मात्रै हुने हो। त्यसकारणले त्यसलाई हामीले विवाद उत्पन्न हुने कुरालाई पनि स्वाभाविक रूपमा लिनुपर्छ, समाधान गर्ने कुरालाई पनि स्वाभाविक ढङ्गले समाधानको बाटो खोज्नुपर्छ। तर नेपालको सन्दर्भमा चाहिँ भारतको विषय अर्थात् नेपाली राष्ट्रियताको विषयलाई चाहिँ भारतसँग जोडेर मानिसले दृष्टिकोण बनाउने गर्दै आएका छन्। जो बढी भारतको विरुद्ध छ त्यो राष्ट्रवादी देशभक्त, जो भारतको पक्षमा या अलि न्युट्रल भएर बोल्दछ त्यो मानिसको राष्ट्रियताप्रतिको दृष्टिकोणमा काहीँ शङ्का छ, समस्या छ भनेर बुझ्ने त्यो प्रकारको चाहिँ हाम्रो पृष्ठभूमि हो। अर्थात् राजनीतिका धेरै विषय हुन सक्छन्, तर राष्ट्रियताको विषय राजनीतिकरण हुनुपर्ने विषय थिएन, होइन, तर जुन हुँदै आएको छ, राष्ट्रियताको विषयको राजनीतिकरण गरिनु हुँदैन कहिले पनि। राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ एउटा कुरा हो, तर राष्ट्रियताको मुद्दालाई राजनीतिकरण गरियो भने त्यो कहिले छोड्ने कहिले बोक्ने इस्यु होइन। त्यो राष्ट्रियताको कुनै पनि विषय उठाएपछि कहिले पनि छोड्न मिल्दैन समाधान नगरेसम्म। त्यसैले यो पृष्ठभूमिमा नेपाल र भारतको बिचमा सिमानासँग सम्बन्धित विषयहरू लामो समयदेखि छलफल चल्दै आएको,